सम्पूर्णमा नमस्ते र गुड मर्निङ। आज बिहान बिहानको समय छ, अहिले अराउन्ड 7 बज्न लागेको छ है। अनि म अहिले एयरपोर्ट जान लागेको छु। आज धेरै कुद्नु छ गाइस, किनकि एउटा सामान लिनको लागि जाँदैछु म एयरपोर्ट। त्यस पछाडि भक्तपुर जान्छु, ब्याक टु फेरि काठमाडौँ। अहिले म छु ललितपुरमा। सो आजको विशेष भ्लग त्यही हुनेछ गाइस। के लिँदैछु त म एयरपोर्टमा इन्टरनेसनल फ्लाइटबाट आउँदैछ एउटा विशेष सामान, एकदमै एक्साइटेड छु। अनि म चाहिँ अहिले बिहानै तयार भएर निस्किन लाग्यो, किनकि मलाई अफिस पनि जानु छ उताउतै। सो त्यही भएर अफिस ड्रेस पनि लाएर हिँड्नु परेको छ। शीतले त गाडी त यस्तो चिसो हुन्छ नि गाई त भित्र, यस्तो चिसो, सिट त यति चिसो छ नि। ओहो के यार, आफै सिसा खोल्छ त। यता नै खोलिदिरह भने अलिकति यता नै खोल्छु। ल कता चाबी थिचेँ क्या हो झोलामा। आइपुग्यो गाइस है। बिहान बिहान गाह्रो छ अवस्था, सिसा खोल्नु हुँदैन कि। अब म सिधै पुग्छु गाइस एयरपोर्ट है। Let's go. ल गाइस, म एयरपोर्टबाट अहिले चाहिँ निस्किएँ होइन, यहाँ एउटा सामान पिक गरिहालेँ। अब म जान्छु नयाँ ठिमी सिधै भक्तपुर। अनि यहाँ मसँग दाई पनि हुनुहुन्छ, दाईलाई पनि उहाँ छोडिदिन्छु। अनि मेरो ट्याकटुक त्यहाँको काम सकेर अनि म सिधै जान्छु अफिस। के खानुभयो त तपाईँले बिहान? केही खानुभयो? केही चिया खानुभयो? ल ठिक छ। म चाहिँ अहिले नयाँ ठिमी चोकमा छु, जाममा परिरहेको छु। अनि मसँग हुनुहुन्थ्यो आर्मीको जज साहब होइन। अनि मलाई भिडियो बनाउनै लाज लाग्यो क्या, एउटा विशेष मान्छे। मैले निकै बेर कुरा त गरेँ होइन, क्यामेरा अगाडि अलिक कुरा गर्न अप्ठ्यारो लाग्यो, त्यही भएर मैले कुरा गरिनँ होइन। उहाँ चाहिँ विशेष व्यक्ति हुनुहुन्छ। अब को हुनुहुन्छ भनेर चाहिँ म भोलि पर्सिको भ्लगमा देखाउँछु। एउटा विशेष सरप्राइज हुनेवाला छ गाइस तपाईँहरूको लागि। भिडियो हेर्दै गर्नु होला। पर्सिको भोलि छाडी पर्सिको भ्लगमा म देखाउँछु। उहाँ नै हुनुहुन्थ्यो मेरो इन्टरनेसनल फ्लाइटबाट मलाई पिक गरेको थिएँ होइन। अनि म चाहिँ दाइ दाइ भन्छु, अब दाइ कुन हिसाबले भन्छु भन्ने कुरा पनि पर्सि थाहा हुन्छ। कसले हर्न बजाउँछ? ए पड्के हो, रातो बत्ती बलिरह, मलाई जा भनिरह, के भन्यो म त केही बुझ्दिनँ त। म यहाँभित्र ऊ त्यो माथिको घरमा थिएँ गाइस है। अब काम सकेँ होइन, जस्ट अब भने अफिस निस्किँदैछु म। अनि अहिले चाहिँ कति 8:45 हुन लागिसक्यो बिहानको होइन। अब अफिस पुगौँ गाइस। आज खाने के हो मैले केही ठेगान छैन, हचुवाको भरमा कुदिरहेको छु। अब हचुवा भन्ने शब्द कतिलाई थाहा छ कि छैन, हचुवा भनेको हावातालमा कुदे जस्तो भइरहेछ भन्न खोजेको कि। अब काम बिना त को नै हिँड्छ र यसरी त, बट त्यही नि यता र उता कुदे कुदै भइरहेछ। यहाँ चाहिँ म खास विशेष कहाँनिर राख्थ्यो हौ यो गाडी र बाइक, छिर्छ त यहाँ, यसरी त नराखिदिनु नि यार, कस्तो। सो फाइनली गाइस अहिले चाहिँ म अफिस लगभग पुगेँ भनौँ न, गेटैमा पुगिहालेँ। अहिले अराउन्ड 10 बज्यो। अनि म चाहिँ यसो रोटीसोटी खानु पऱ्यो भनेर बाहिर निस्किन लाग्छु, अफिसभन्दा बाहिर। एकछिन खाएर आइहालौँ। कस्तो बुद्धि होला, रोटी र तरकारी खाँदै खिच्नै बिर्सेछ फुटेज त, खान हतार भयो क्या बिहान बिहान। यस्तो बिजोग भयो। पुरानो दलको पार्टीहरूबाट धेरै दबाब आइरहेको छ गाइस मलाई है। फेसबुकमा धेरैजनाको गालीहरू, टिकटकतिर धेरैजनाको गालीहरू पाइरहेको छु मैले, किनकि मैले योभन्दा 2-3 दिन अगाडि हप्ता दिनको सेरोफेरोमा मैले 2-4 वटा भिडियो बनाएको थिएँ अलिकति आफ्नो गृह जिल्ला खोटाङलाई लिएर। खोटाङ जिल्लामा अब नयाँ युवा को उठ्ने, हाम्रोमा त्यस्तो लायकको मान्छे को छ, अब पनि पुरानै दलको पार्टीहरूलाई नै सपोर्ट गर्ने हो र भन्दाखेरि मलाई पुरानै दलका पार्टीहरूको मान्छेहरूले चाहिँ पर्सनल म्यासेजहरू गरेर धम्काउने टाइपको कुराहरू भएको थियो होइन। अब हुन त यो धम्कीसँग डराउनेवालामा छुइनँ म भनेर घमण्ड गरौँ भनेदेखि त्यही त अहिले कसैको विपक्षी उसमा बोल्यो भनेदेखि हुन्छ नि, अब कुनै पार्टीको कुराहरूलाई लिएर अब पुराना नेताहरूको कुराहरूलाई जोडेर भिडियो बनायो बोल्यो भनेदेखि अहिले घर घरै गएर कुट्न थाल्नेदेखि जस्ताको अराजकताहरू बनिराखेको छ माहौल होइन। अब यो तन्त्र के को लागि हो भन्ने कुरा हो। अब बोल्न पायो भन्दैमा सबैले बोल्छन्, ती हाम्रो जिल्लाको मान्छेहरूले पहिलेदेखि बोलिराखेकै हो। तर अब पनि हामीले त्यही पहिलाकै नेताहरू जस्तो, पहिलाकै अब दलहरू जस्तो बोलेरै मात्रै अब आफ्नो ठाउँमा पुग्ने, अरूलाई चाहिँ बोलेरै लडाउने अनि आफू चाहिँ सक्सेस हुने टाइपको हुनुभन्दा पनि आफू मात्रै लडेर सक्सेस हुनुमा चाहिँ धेरै भिन्नता पाइन्छ। यसको मतलब योभन्दा अगाडि पुरानो दलको पार्टीहरूलाई त मैले कुनै पनि रूपमा हस्तक्षेप गरेको थिइनँ होइन। मैले यो मतलबले भन्न खोजेको थिइनँ कि मैले अरूलाई चाहिँ म नराम्रो बनाएर अरू विपक्षी पार्टी भनौँ अथवा म हुन त पार्टीको मान्छे होइन, तैपनि अरू पार्टीको मान्छेलाई नराम्रो, पुरानो दलका पार्टीको मान्छेहरूलाई नराम्रो भनेर चाहिँ म सक्सेस हुन्छु, म ठाउँमा पुग्छु, त्यस्तो खालको नियत त थिएन मेरो होइन। तर एउटा सक्सेस हुनको लागि अरूलाई नराम्रै देखाउनु पर्छ भन्ने पनि होइन, तर किनकि हाम्रो चलन चल्ती नै त्यही भइरहेछ कि। अनि खोटाङ जिल्लामा पनि अहिले पनि म विचार गरिरहेको छु, मेरो सज्ञ साथीहरू होइन, मेरो समकालीन साथीहरू लगायतका थुप्रै मान्छेहरू चाहिँ पुरानै दलका पार्टीहरूमा अब मिसिएर अथवा के गरेर हुन्छ अलिकति मैले अब what next भन्दाखेरि चाहिँ अब त्यही साथीहरूले चाहिँ मलाई अलिकति अभद्र व्यवहारहरू गरेको, मेसेजहरू त्यस्तो धम्कीहरू दिएको हुनाले गर्दाखेरि चाहिँ मैले पनि यो कुरा सेयर गरेको। कदम कदाजी भोलिको दिनहरूमा अलिकति केही सुधार हुन्छ, मेरो जिल्ला चाहिँ केही राम्रो हुन्छ भनेर चाहिँ मैले त्यो कुराहरू उठाउँदाखेरि त्यस्तो हुन्छ भनेदेखि तपाईँहरूले पनि कुन हिसाबले हुन्छ आफ्नो जिल्लालाई चाहिँ सपोर्ट गर्नुहोला। भले तपाईँहरू जुनसुकै जिल्लाको हुनु होइन, तर आफ्नो ठाउँ गाउँलाई चाहिँ अलिकति माया गर्नुहोला, अलिकति प्रेरित गर्नुहोला। तर त्यो अरूलाई चाहिँ लक्षित बनाएर चाहिँ आफै अगाडि जान चाहिँ नखोज्नु होला। मेरो पनि उद्देश्य चाहिँ त्यो थिएन।
केटाहरू दुर्गासँग बाँध्न थालेछ अब विदेश गएर।
कन्टिन्यू भ्लग बनाउनै पाएन गाइस, ब्याट्री सकिएको फोनको है। दिउँसो धेरैवटा काम पऱ्यो क्या, अनि मिटिङ सिटिङ थियो, भिडियो कलमा कुरा गर्दा ओर्दा ब्याट्री खतम। गाडीमा एकछिन चार्ज गरेँ, अहिले रुममा आइपुगेँ। अहिले रातिको कति, अहिले 10 बजेर 45 मिनट भइसक्यो रातिको। अनि के खायो त आमै? मम्मीले के खायो त? मम्मी त बाहिर गएर के बनायो? साग र करेला। यहाँ के चना सना भिजा होला, मम्मीले ढेँडो पकाएर खानुभएछ। मैले चाहिँ बाहिरै रोटी खाएँ अघि होइन, अनि त्यो पराठा रोटी भन्दा नि खाएँ, आलु पराठा बस। अब भनेदेखि गाइस केही दायाँ बायाँ कुरा सुरा नगरिकन सुत्ने भएको थियो। अब 11 बजी लागिसक्यो, बिहान फेरि 6 बजी उठ्नु पर्ने। अनि आजको भ्लग त्यस्तै भयो गाइस, के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। भेट्छ हामी भोलिको भ्लगमा। अलिक छोटो भयो है आजको भिडियो, केही छैन, यहाँसम्म हेर्नुहुनेले कमेन्ट गर्नु होला। Thanks for watching, good night,